अहिले चाहिँ दिनको ठ्याक्कै 2:30 बजिसकेको छ। सो हेलो एभ्रिवान, सम्पूर्णलाई welcome to my YouTube channel. So आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। सो तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा स्वागत छ भन्दै आज चाहिँ म के गर्न लाग्दैछु भन्दाखेरि यहाँ पाठाहरूलाई ठ्याक्क चारो बनाएको थिएँ। मसिनो पाठाहरूले चारो खाँदैछ अनि यिनीहरूलाई चारो रेडी गरिदिइसकेको छु। अब चारो लगाइदिनु पर्ने छ क्या। यो ठुलोहरूलाई त दिउँसो लगाइदिनु पर्ने, मसिनो पाठालाई चाहिँ दुई दुईचोटि लगाइदिउँ न भनेर नि छिटो छिटो ठुलो बनाएर बेच्नु पऱ्यो नि त होइन। जाने बेला भएको छ, यिनीहरू यहाँ छ। सो पाडीहरू कता छ, यहाँ बसेको छ सब। चारो दिन्छ भनेर यतापट्टि आइसक्यो। अब यिनीहरूलाई म टक्क चारो लगाइदिन्छु है। अनि यिनीहरू पनि हेरिरहेको छ। अब कहाँ त्यसरी अनि सबैलाई त दिइन्छ त दिउँसो होइन, पुरा झ्यालबाट नै हेरिरहेछ। म बोलेर हो क्या, म नबोल्ने भने त गुड्डुडु यहाँ सबै आइहाल्थ्यो, आउँथ्यो होइन। तर म बोलिरहेको थिएँ, त्यही भएर उनीहरू डराइरहेको छ। चारो हालिसकेपछि सो यिनीहरू चाहिँ अब बेच्ने बेला भएको छ नि त। अब लगभग लगभग बेच्ने बेला भइसक्यो। चारोमा मस्त लागेको छ। यो पाठाहरू लाने भनेर मस्त चारो खाँदैछ पाठीहरूले बाबा। सो यो पाठाहरू लाने भनेर आज पार्टीहरू आउने कुरो थियो, तर ठ्याक्कै आज फेरि के परेछ भन्दाखेरि आज फेरि हरितालिका तिज, के भन्छ दर खाने दिन परेछ। अब पार्टीहरू के हो भन्दाखेरि अब चेलीबेटीहरूलाई दर खुवाउनु पर्ने भनेर चाहिँ छुट्टी बसेछ। अब सुँगुर पाठा मात्रै जहिले बोकेर भएन, यसो चाडपर्व त मनाउनु पऱ्यो भनेर आज आएन रहेछ। सो उनीहरूको पनि त चेलीबेटी छ, बुढी होला घरमा, के भन्छ गर्लफ्रेन्ड होला होइन। सो अनि उनीहरूलाई पनि त छुट्टी चाहियो, उनीहरूको पनि त होला भन्ने कुरो हो। अब बङ्गुर पाल्ने मान्छेहरूको, बंगुर पाठा बोक्नेहरूको जहिले जहिले बंगुर पाठा मात्रै बोकेर पनि त भएन नि त होइन। टाइममा उनीहरू पनि त यसो चाडपर्व त मनाउनु पाउनु पर्छ भनेर अब अलि एक दुई दिनपछि आउने अरे। आज हरितालिका तिज भएर आएन पार्टी। सो यो पाठा यति चाहिँ कतिमा जान्छ होला हौ गाइस, अन्दाज गरौँ त ल। अब यिनीहरू चाहिँ लगभग बेच्नु, यो फेरि यो सबै बुच्चै बुच्चा हो के। यो माउ फेरि बब्बाल दामी लाग्छ। यो त म बुढी भएर खङ्ग्री भएर मऱ्यो भने पनि म बेच्दिनँ क्या। यसलाई चाहिँ यत्तिकै राखिराख्ने हो क्या। यस्तो दामी दामी बच्चाहरू जन्माउँछ, बुच्चैमा जन्माउँछ। यो सब बुच्चाहरू हो क्या यिनीहरू सबै होइन। त्यही भएर सो व्यवसाय त जे भए पनि चाडपर्व भनेको चाडपर्व त मनाउनु पाउनु पऱ्यो नि त होइन भन्दै सो यस्तै छ। अब यिनीहरू ठिक्क बेच्ने बेला भएको छ। अनि ट्याक्क त बेचेर त्यसको पैसा खाइसक्दा ओर्दा फेरि ठिक्क यसको बच्चा पनि बेच्ने बेला हुन्छ क्या। के छ यसको बच्चा? यिनीहरू पनि पुरा लुरु लुरु कुद्दैछ पाडीहरू। अब सुत्ने होला, दुध दिने होला यसले अब। सो अहिले भर्खर यिनीहरू सबै खोरहरू धोइधाइ गरेर यिनीहरूलाई नुहाएर चिटिक्क बनाएर राखिएको छ होइन। अब तेरो बच्चा कहाँ छ? यिनीहरू ट्याक्कै त्यो पाठाहरू बेचिसक्दाखेरि यिनीहरू पनि अब रेडी हुन्छ क्या। यिनीहरू पुरा गर्मी छ अहिले, ताता सुतिरहेछ, मस्त सुत्दैछ। सो अनि यिनीहरू बेच्दा ओर्दा यिनीहरू पनि फेरि बेच्न रेडी हुन्छ। यहाँ पनि छ पाठाहरू होइन। आमै के खाउँला त्यही गरेर उफ्रेर आउँछ त। के खाने के खाने के खाने के खाने हो? केही खाँदैन, अब खाने बेलै भएको छैन तिमीहरूको। सो यहाँ पनि छ पाठाहरू यो सबै। अब यसले अलिकति ठुलो रहेछ। सो यो चाहिँ मैले मेरो घरकै पाठाको माउ पाल्नु भनेर राखेको। यसलाई कस्तो छ यो सोलिड छ नि त, छानेर राखेको नि त कुनीलाई लालु अलिक। सो यो चाहिँ घरमै माउ पाल्नु पऱ्यो भनेर राख्या हो। अब खानेकुरो चाहिँ छैन ल, दिउँसो चाहिँ दिँदिनँ ल।
यहाँ चाहिँ दसैँको लागिहरू छ होइन, दसैँ तिहारको लागिहरू, मासुको लागि, प्योर मासुको लागि राखेको रेडी हुँदैछ यहाँ पनि। सो यिनीहरू चाहिँ बेच्ने बेला भएर टक्कसँगले दानामा लागेको छ। अब एक दुई दिनपछि, अब 2-3 दिनपछि आउँछ र लान्छ। दाम काम मिलेको चाहिँ छैन, तर 100% उनीहरूले नै लाने हो। अब क्वालिटी हेर्ने हो अनि त्यहाँबाट दाम गरेर लाने हो, चित्त बुझ्यो भने लान्छ होइन, त्यस्तै हो। सो बङ्गुर पाठाहरू चारोमा लागिसकेपछि चाहिँ जति खान्छ दिएको दिएकै गर्ने हो क्या, त्यो लोभ गर्नु हुँदैन क्या। दाना चाहिँ चारचोटि खान्छ भने चारैचोटि भयो भने दिएको दिएकै गर्ने हो, छिटो आउँछ क्या पाठाहरू। सो यहाँ पनि छ सुँगुरहरू, यिनीहरूलाई त दिने कुरो भएन नि त होइन। के छ अनि तिमीहरू त ठुलो भयो नि त, अब त पाउँदैनौ नि त, पाडे पाडे पाउने कुरो भएन नि त पाडे। सो यहाँ चाहिँ मेरो सुपारी बगान लगाएको मैले, यहाँ चाहिँ अलिक मसिनो भएछ हौ, यहाँ हुँदै पनि छ। यो सबै सुपारी बगान हो। यहाँ उयसमा खोरको छेउमा चाहिँ सबै सुपारी मैले लगाइदिएको। अब यहाँ खनेर सबै खनेर मजाले उयो गऱ्यो भने त दामी हुने रहेछ कि, तर त्यसो गरिएन। अब यहाँ अस्ति भर्खर यिनीहरू यो गोडेर मैले यो सुपारीको फेदमा मजाले खनिदिएको, यो उयोहरू दामी आइरहेछ लट्टेहरू होइन, यो लट्टेहरू जाँगर भएको भएदेखि त अब टक्कसँगले यो सबै यहाँ वरिपरि यो सबै बाँझो छ, यहाँ सट्टसँग खनिदिएको भएदेखि यस्तो लट्टे पलाउँथ्यो, सुँगुरलाई दामी चारो हुन्थ्यो। जाँगरै छैन, यस्तै हो, अल्छी लाग्छ यार, कति गर्नु भने यस्तो हुन्छ, गर्दा गर्दा झ्याउ हुन्छ, त्यस्तै छ, चलिरहेछ, त्यस्तै हो। सो चारो त छ यहाँ हुँदैछ, लट्टेहरू पलाइरहेछ होइन, यिनीहरू सबै लट्टे हो। तर साला मैले ठुलो गल्ती गरेँ क्या, यो नरिवल चाहिँ मैले मारै पठाएँ जस्तो लाग्छ, सारेको साला मऱ्यो जस्तो छ यार यो नरिवल। हेत्तेरिका हौ, मऱ्यो भने 250 रुपियाँ, अढाई पोहोरको साल रोपेको बब्बाल बढेको थियो यार, भएन नि खत्तम नि। लुक चाहिँ कस्तो देखिरहेछ, पुरा कोरियन मान्छे होइन, कोरियन कामदार जस्तो देखिरहेको छ कि क्या होइन। सो यिनीहरू अब चारो चारो खाइसक्यो, अब मस्त पुटुक पुटुक भएर बस्छ होइन, त्यही हो। यिनीहरू लाग्दै रहेछ। ल त्यही हो गाइस, अरू सबैभन्दा ठुलो कुरा चाहिँ पाठापाठीहरू सबभन्दा पहिला ब्याइसकेपछि छेर्न दिनु हुँदैन। छेर्ने के छ समस्या उपचार गरिहाल्ने हो क्या। छेर्नेको समस्या आयो भने चाहिँ, छेरुवा लाग्यो भने सबैभन्दा पाठामा घाटा लाग्ने भनेको छेरुवा लाग्यो भने। अब कहिलेकाहीँ अब बढी हाई टेम्परेचर हुँदाखेरि पनि छेर्ने लाग्छ, अनि चिसो अलिक बढी लो उयो भयो भने पनि छेर्छ होइन। त्यही भएर छेर्नु चाहिँ एकदमै पटक्क दिनु हुँदैन। छेर्ने भयो भने अब आइरनको कमीहरूले हुनसक्छ, भिटामिन बी कम्प्लेक्सको कमीले हुनसक्छ, त्यो औषधिहरू गरिहाल्ने पर्छ क्या। छेरेन भने पाठा लगभग लगभग एक महिनामा बेच्ने खालको चाहिँ हुन्छ, तर बेच्नु हुँदैन, एक महिनामा चाहिँ बेच्नु हुँदैन है। 1देखि 35 दिनको पाठाहरू बेच्नै हुँदैन क्या। त्यो बेच्नेको अब राम्रो क्वालिटी आयो भने त बेच्न लायकको देखिन्छ होइन, वेटहरू सबै पुग्छ, तर त्यसरी बेच्नु हुँदैन क्या। अब चारोमा राम्रो लागेको हुँदैन, तिनीहरूको ग्रोथ राम्रो बसिसकेको हुँदैन, आमादेखि छुट्याउनु हुँदैन, त्यो सानोमा पाप हुन्छ, चारोमा राम्रो खाएको हुँदैन नि त। अनि गएर अर्काको घरमा गएर अनि अब के चारो दिन्छ, खाँदैन, सानो पाठा हो, अनि त्यहाँदेखि किच्रिन्छ, अनि मर्छ, अनि लु भन्न थाल्ने हो। मर्ने त किसानै हो फेरि लास्टमा, त्यसो गर्नु हुँदैन। आफूले पनि राम्रो क्वालिटी भनेपछि कम्तीमा पनि 45देखि 2 महिनाको चाहिँ बनाउनै पर्छ पाठा, अनि मात्रै बेच्नुपर्छ है। त्यसो गऱ्यो भने किसान पनि मर्दैन, किसानले पनि राम्रो उयो पाउँछ, बजार पनि राम्रै हुन्छ। त्यसो भएपछि अब कसैलाई ह्याम्पर पर्दैन नि त है। सो भन्दै आजको मेरो फार्मको काम लगभग सकेँ। अब यिनीहरूलाई अघि चट्टसँगले नुहाइदिएँ, अब दिउँसो खासै केही दिन्न, अब घाँस लगाइदिने हो, त्यति हो। अनि त्यहाँबाट दिउँसो त्यस्तो दिइँदैन, चारो सारो दिनु पर्दैन। एक बिहान एक टाइम बेलुका एक टाइम दिएपछि पुग्यो यिनीहरूलाई। दिउँसो पानी सानी दियो, नुहाइधुवाइ गरिदियो, खोरसोर सफा गरिदियो, अनि घाँस सास थियो भने घाँस सास लगाइदियो, बस त्यति। मसिनो पाठा छ भने चारोमा लाग्यो भने चाहिँ बब्बाले चारो दिने हो। त्यही हो गाइस। अनि यो ड्रागन फ्रुट चाहिँ मैले रोप्नै जानिनँ रहेछ कि क्या हो यार, मुला यत्रो लठी जस्तो भएर स्लित स्लित परेर जान्छ त, के भएको यो डोरी जस्तो चाहिँ सिलिलिलिलिलिली माथि गएको छ, के भएको यो, के पुगेन यसलाई, मैले रोप्नै जानिनँ क्या हो। यहाँ पनि छ यार, कि गोडिदिनु पर्ने हो यिनीहरूलाई यार, एट्टेरिका। यो झार पनि फेरि के साह्रो आउँछ हौ। ल हेरौँ त गाइस, अनि यस्तो लठी जस्तो गएको छ, के गर्ने हो यो, के भएको यो, के पुगेन पुगेन हौ, मैले जानिनँ हौ, यो ड्रागन फ्रुट रोप्नै जानिनँ कि के हो कि।
केही आइडिया छ भने कमेन्ट गर्नु गाइस। सो तपाईहरुले घिरौला भनेर त सुन्नु भएको होला, कति सब्जी खानु भएको होला हैन। सो आज चाहिँ म यस्तो खालको घिरौला देखाउँदैछु तपाईहरुलाई, बब्बाल खालको घिरौला। बासमती चामल भन्ने बासमती धान सुन्नुभयो होला, बासमती धानको चामल खानु भएको होला, तर ठ्याक्कै बासमतीको बास्ना भएको घिरौला हाम्रोमा फलिरहेछ। ल कस्तो दामी दामी फलेछ, कता छ थुक्का देखाउने बेला छैन फेरि यार। ल यहाँ बब्बाल बब्बाल फलिरहेछ, यतापट्टि होइन यहाँ तल पनि झुन्डिरहेछ कि। त्यो मोडलै अर्कै खालको छ क्या, यो घिरौलाको मोडलै अर्को खालको छ। यहाँ हेर्नु ल, घिरौला फलेको सब यो मोडलमा फलेको छ। सो यो घिरौला चाहिँ फेरि कस्तो भनेपछि एकदम युनिक, बासमती धानको चामल पकाएको जत्तिकै घरै बास्नादार बनाउँछ क्या यो सब्जीले। सो कतिले खानु भएको छ कि छैन, तर 100% यस्तो मिठो बास्ना। अहिले यहाँ पनि कसम ठ्याक्कै बासमतीकै बास्ना आइरहेछ। ल यस्तो दामी बास्ना आएछ। सो यो चाहिँ फेरि फलाए पनि फेरि यसको के साह्रो फल्दो रहेछ। आम्मामामा, यता चिचिला उता चिचिला, बब्बाले चिचिला चिचिला, आमा कमिला। यसो खेती गर्ने भने चाहिँ बब्बाले राम्रो हुने रहेछ यार। अहिले बब्बाल बिक्छ यार, सब्जी छैन कहीँ पनि होइन। यो सिजन यति बेला टक्क फल्दो रहेछ, टन्नै लगाइदिएर चाहिँ अनि बोराका बोरा बेच्नु लाने हो भने त बाबा खतरा हुने रहेछ। आमाले रोप्नु भएको यो झ्याल यत्रो भएको छ, यहाँ माथि माथि गएको छ झ्याल। ए तर यसको सब्जी खाएर चाहिँ बन्दै नअगाइने क्या, यस्तो बास्ना, यस्तो दामी बास्ना आउँछ, बासमती चामललाई नै भुलाइन्छ क्या। आमामामामा। सो म कोरियन भएको नि, कोरियातिरको खेतीपातीहरूमा टक्क टोपी लाएर गर्छ नि त, अनि सिस्टम मिलाइदिएको क्या। ल चिचिला नाच्ने त कति हो कति, बब्बालै फल्दो रहेछ क्या यो टक्क। तर बास्ना, यसको बास्ना जति चाहिँ नि जुमै भएन यार, यसको जतिको बास्ना त आमामामामा। मैले लगभग दुई तिनचोटि जति खाएँ, यस्तो दामी लाग्यो, घरै बास्नादार बनाइदिन्छ क्या। सो कतिले खानु भएको छ कमेन्ट गर्नु होला है त। ल अहिले चाहिँ मैले बङ्गुरको दाना पानी गरिसकेर अब म चाहिँ ठ्याक्कै कहाँ निस्केँ भन्दा खुकुरी लिएर टक्कसँगले यो अमिलोको बोटलाई काट्नु पऱ्यो क्या। यो काम दिएन यसले। अब यहाँ हेर्नु, यसो फल्नु त बब्बाले फलेको छ यहाँ मुनि मुनि हेर्नु, तर यो कामै दिँदैन। यता पनि फलेको थियो क्या गेडा मुला त, यता पनि रहेछ, तर यो काम नदिने क्या। यो सबै त्यो अमिलैभित्र अमिलो रसै नभएको दाना बोट मात्रै दाना मात्रै देखिने होइन। अनि अब यसलाई चाहिँ काटिदिनु पऱ्यो, बरु ऊ त्यस्तो कागतीहरू चाहिँ लगाएर ठाउँ सफा गर्नु पऱ्यो। यसलाई अब ल्यापलुप काटिदिनु पऱ्यो क्या। ल फाइनली अहिले चाहिँ काटेर यसलाई चिल्ले बनाएर खुल्ला भएको छ। अब यहाँ राखिएको छ। अब यसलाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ, पर साइडमा लगेर राखौँ न। ए अब यो चाहिँ यसरी बोकेर टुई टुई, अरे म्यासेर हुँदैन क्या हो, यसरी चाहिँ ल काँडाले घोचेर गो निकाल्छ ल, टुई टुई यसरी ल पर लगेर फ्याँकिदिनु पऱ्यो क्या। त्यो भने जस्तो फलेन नि त, यो रस बिनाको अमिलो रहेछ मा, यत्रो ठुलो भएर पनि भएन। यसलाई लगेर त फालिदिनु पऱ्यो क्या अब। ल यसलाई चाहिँ अहिले यहाँ ल्याएर विस्थापित गरिरहेको छ। यहाँ चाहिँ हाम्रो अलिकति खाली जग्गा छ होइन, बाटो त बाटो, तर यहाँ अलिक बढी जग्गा छ, खाली छ, बाटोको जग्गा हो भने त्यहाँ लगेर राखिदिएको। यसको दैन बनाइदिएको क्या मा, एउटा रोपेको अर्को फल्यो नि त, यहाँ त गडबड गर्यो नि त यसले हेप्नु। अब यो बाटो हिँड्ने मान्छेले यो अमिलोको दानाहरू देखेर किन यसरी काट्यो होला, किन यस्तो गर्यो होला भन्छन् होला होइन। अब के गर्नु त, यसको बेहोरा भएन नि त, यसलाई काटेर फ्याँक्नै पर्ने स्थिति भयो, फ्याँक्दै। सो अब भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला। अब के के गरिन्छ, अब भिडियोहरू निरन्तर आइरहेको छ। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै, च्यानललाई एउटा कुरा, च्यानललाई चाहिँ अनिवार्य सब्सक्राइब गरिदिनु होला है त। सो भिडियो आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।